सिंहको मनोवृत्तिले भन्छ कि यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलतामा नडराउनुहोस्, बरु सिंह जस्तै लक्ष्यमा नजर राख्नुहोस्। नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, सधैँ जस्तै आज पनि हामीले एउटा कथा लिएर आएका छौँ। आजको कथा एकदमै ज्ञानवर्धक हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। यो कथा त्यो समयको जति बेला गौतम बुद्धले गाउँ गाउँमा ज्ञान दिएर हिँड्नुहुन्थ्यो। एक दिन एक गाउँमा गौतम बुद्ध अनि चेलाहरू ज्ञान दिन पुगे। गाउँको एक चौतारीमा मानिसहरू भेला भए अनि गौतम बुद्धले विभिन्न विषयमा प्रवचन दिनुभयो। यतिकैमा एक जवान युवकले नमस्कार गर्दै भने, गुरु, मेरो नाम सोहन, म 25 वर्षको भएँ। अब मलाई तनाव यो कुराको छ कि म जीवनमा कसरी सफल हुन सक्छु, सफल हुनलाई मैले के गर्नुपर्छ गुरु? यो सुनेपछि गौतम बुद्धले आफ्ना शिष्यसँग पानी माग्नुभयो अनि पानी पिएर भन्नुभयो, बालक, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर तपाईँले मात्र होइन, यहाँ भएका सबैजनाले जान्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। त्यसैले राम्रोसँग सुन्नुहोला। सफलता प्राप्त गर्नको लागि तपाईँले आफ्नो लक्ष्यमा नजर राख्नुपर्छ। जसरी सिंहले आफ्नो शिकारमाथि नजर राख्छ र मौका मिल्ने बित्तिकै शिकार गर्छ, त्यसरी नै तपाईँले पनि आफ्नो लक्ष्यमा नजर राख्नुपर्छ र मौका पाउने बित्तिकै यसलाई प्राप्त गर्नुपर्छ। यदि तपाईँ केही सोच्न सक्नुहुन्छ, मलाई विश्वास गर्नुहोस् कि तपाईँ यो गर्न सक्नुहुन्छ। सिंह मानसिकता, सिंहलाई जङ्गलको राजा भनिन्छ। यस कारण होइन कि सिंह सबैभन्दा ठुलो छ, सिंह सबैभन्दा छिटो भाग्छ यो भनेर होइन, र अरू जनावरहरूभन्दा सिंहलाई धेरै फाइदा छ भनेर होइन। सिंहको मानसिकताले नै उसलाई जङ्गलको राजा बनाउँछ। सिंह मात्र बाँच्छन्, बाँकी सबै धुलोका थुप्रो हुन् भन्ने होइन। किनभने संसारको सबैभन्दा ठुलो डर अरूको विचार हो र जब तपाईँ भिडबाट व्यवस्था गर्दै बाहिर जानुहुन्छ, तपाईँ अब भेडा होइन, तपाईँ सिंह बन्नुहुन्छ। किनकि भेडाहरू मात्र भिडमा हिँड्ने गर्छन्, सिंह जहिल्यै एक्लै हिँड्ने गर्छ। तपाईँलाई कसैले विश्वास नगरे पनि आफ्नो मनको कुरा सुन्नुहोस्। केवल तपाईँलाई थाहा छ तपाईँको लागि उत्तम के हो। तपाईँलाई मात्र थाहा छ कुन बाटो जाँदा सही बाटोमा पुग्नुहुन्छ। तपाईँसँग सिंहको मुटु छ, त्यो मुटुलाई बाहिर निकाल्नुहोस्। सिंह जस्तै निडर अनि साहसी बन्नुपर्छ। सिंहको मुख्य गुण नै बहादुरी हो। सिंहले कहिले आत्मसमर्पण गर्दैन। यदि उसलाई 10,000 जनाले घेरे पनि आफू समाप्त नभएसम्म लडाईँ कहिले समाप्त हुँदैन। हुन सक्छ तपाईँलाई असफलताले घेरिएको छ, तपाईँ आफ्नो लक्ष्यहरूको खोजीमा थकित हुनुहुन्छ, अझैसम्म कुनै जित भएको छैन। हार नमान्नुहोस्, लडिरहनुहोस्। आफ्नो जीवनको लागि सङ्घर्ष गरिरहनुहोस्। समस्याको परवाह नगरी, असफलताबाट नडराइकन, आत्मसमर्पण नगरिकन सिंह जस्तै स्वतन्त्रताका साथ लक्ष्यमा लागिरहनुहोस्। सिंह स्वतन्त्र छ किनकि उसले स्वतन्त्रताको लागि लड्छ। उसको स्वभावले भन्छ कि उसको स्वतन्त्रताको लागि जे पनि गर्छ। त्यसैले तपाईँले पनि आफ्नो स्वतन्त्रताको लागि लड्नुपर्छ। मनको कुरा राख्ने स्वतन्त्रता, तपाईँ जो बन्न चाहनुहुन्छ त्यसको स्वतन्त्रता, आफ्नै शर्तमा बाँच्ने स्वतन्त्रता, सिंह जस्तै क्षमता राख्ने स्वतन्त्रता। फेरि गौतम बुद्धले भन्नुभयो, भनिन्छ सिंह दिनमा करिब 20 घन्टा सुत्छ, तर भोकले मर्दैन, किनभने ऊ उठ्छ र आफ्नो काम पुरा गर्छ। तपाईँले कति लामो समयसम्म काम गर्नुहुन्छ भन्ने कुराले फरक पार्दैन, कति राम्रो काम छ भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। तपाईँले यो काममा कति घन्टा लगाउनुहुन्छ भन्ने कुराले फरक पार्दैन, तपाईँले कति भ्यालु सिर्जना गर्नुहुन्छ भन्ने कुराले मात्र फरक पार्छ। फोकसको साथ तपाईँको जीवनको महत्त्वपूर्ण कुराहरूमा काम गर्नुहोस्। आफ्नो क्षमताले सबैभन्दा राम्रो काम गर्नको लागि ज्वलन्त इच्छा खेती गर्नुहोस्। बुद्धले यति भन्नुभएपछि फेरि सोहनलाई सोध्नुभयो, बालक, के तपाईँले गर्नुभएको प्रश्नको उत्तर पाउनुभयो? यो सुनेपछि सोहनले भने, पाए गुरु, हजुरले मलाई जीवनमा सफल हुने मार्गदर्शन दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। फेरि बुद्धले भन्नुभयो, बालकहरू अब केही छ भने सोध्न सक्नुहुन्छ। यतिकैमा अर्को युवकले हात उठाए अनि भने, गुरु, मेरो नाम पवन, म यही गाउँको युवा हुँ। मलाई इच्छा छ जीवनमा केही गरौँ, सफलता प्राप्त गरौँ, तर मेरो मनमा डर आउँछ कि म कतै असफल हुन्छ कि, कतै मैले गरेको काम त रोक्नु पर्दैन। कृपया यस्तो अवस्थामा मैले के गर्न सक्छु गुरु? यो सुनेपछि बुद्धले भन्नुभयो, हुनसक्छ तपाईँ अहिले निराश हुनुहुन्छ र त्यसैले लक्ष्य छोड्न तयार हुनुहुन्छ। यो तपाईँको गल्ती होइन, किनकि धेरैजसो मानिसले त्यस्तै गर्छन्। तर केही मानिसहरू प्रयास गर्छन् र त्यो ठाउँमा पुग्छन् जहाँ धेरै मानिसहरू पुग्ने सपना देखेका हुन्छन्। उच्च सपना बोकेकाहरू जित्न नसकेसम्म हार्दैनन्। त्यसैले असफलतालाई बेवास्ता गर्नुहोस्, सङ्घर्ष गरिरहनुहोस्, आफ्नो इच्छालाई बुझ्नुहोस्, योजना बनाउनुहोस् र आफ्नो लक्ष्यमा काम गर्नुहोस्। तपाईँको जित नभएसम्म बालक, तपाईँको प्रश्नलाई मैले एउटा सानो कथाबाट बुझाउनेछु, राम्रोसँग सुन्नुहोस् ल। एक दिन एक व्यापारी दरबारमा आए अनि राजालाई एउटा अति सुन्दर ढुङ्गा उपहार दिए। त्यो ढुङ्गा देखेर राजा धेरै खुसी भए र उनले यस ढुङ्गाबाट भगवान विष्णुको मूर्ति बनाएर मन्दिरमा राख्ने निर्णय गरे। राजाले त्यो ढुङ्गा आफ्नो मन्त्रीलाई दिए र मूर्ति बनाउन आदेश दिए। राजाका मन्त्री राज्यका उत्कृष्ट मूर्तिकार कहाँ गए र ढुङ्गा देखाएर भने, हाम्रो राज्यको राजाले विष्णुको मूर्ति मन्दिरमा स्थापना गर्न चाहनुहुन्छ। यो ढुङ्गाबाट 7 दिनभित्र भगवान विष्णुको मूर्ति बनाएर दरबारमा पठाइदिनुहोस्। यसका लागि तपाईँलाई 50वटा सुनका सिक्का दिइनेछ। मूर्ति बनाउन 50वटा सुनको सिक्का आएको सुनेर मूर्तिकार निकै खुसी भए। मूर्तिकारले आफ्नो औजार निकालेर तुरुन्तै मूर्ति बनाउन काम गर्न थाले। सबैभन्दा पहिले त्यो ढुङ्गा फुटाउनका लागि आफ्नो औजारबाट हथौडा निकालेर प्रहार गरे, तर ढुङ्गा जस्ताको तस्तै रह्यो। उसले फेरि हथौडालाई अलि जोडले हिर्काए, तर यस पटक पनि ढुङ्गा फुट्न सकेन। मूर्तिकार अलिकति रिसाए, तर हिम्मत हारेनन् र बारम्बार हथौडाले ढुङ्गा प्रहार गरिरहे। तर 50 पटक हथौडा हानेर पनि ढुङ्गालाई केही गर्न सकेन। हारपछि उनले मन्त्रीलाई फोन गरेर सबै कुरा सुनाए। यो सुनेर मन्त्री पनि रिसाए। राजाले उनलाई मूर्ति बनाउने जिम्मेवारी दिएका थिए। मूर्ति नबनाई राजाको अगाडि कसरी जाने, के लाने? उनले सोचे, यति चतुर मूर्तिकारले यो मूर्ति बनाउन नसके कसले बनाउने? मन्त्री तनावमा परे। त्यो मन्त्रीले के गर्न सक्थे र त्यही राज्यको एउटा सानो मूर्तिकारलाई मूर्ति बनाउन ढुङ्गा दिए। मूर्तिकारले आफ्नो हथौडा लिएर ढुङ्गामा हिर्काए। केही समय हथौडाले हाने, पछि ढुङ्गा फुट्यो। मूर्तिकारले मूर्ति बनाउन थाले र केही दिनमै मूर्ति पुरा गरे। मूर्ति निकै सुन्दर देखियो। तर पहिलेका मूर्तिकारले 50वटा हथौडाले ढुङ्गामा हाने, तर पनि ढुङ्गा फुटेन। यो मूर्तिकारले केही समयको प्रयासमै ढुङ्गा फुटायो। त्यो मन्त्रीले आफूलाई सम्हाल्न नसकेर मूर्तिकार कहाँ गएर सोधे, जब 50वटा हथौडाले हानेर पनि ढुङ्गामा केही असर भएन, तर त्यो सामान्य मूर्तिकारले थोरै मेहनतमै ढुङ्गा फुटाए, कसरी? मूर्तिकारले भने, सरकार, जवाफ एकदम स्पष्ट छ। मैले यो ढुङ्गालाई पहिलो हथौडाले होइन, करिब 60औं पटक हतियारले प्रहार गरेको। अघिल्लो मूर्तिकारले केही समय ढुङ्गामा औजार हाने भए भाँचिन्थ्यो या फुट्ने थियो, तर उसले हार स्वीकार गर्यो। त्यस्तै बालकहरू, पहिलेका मूर्तिकारले गरेको गल्ती तपाईँहरूले गर्नुभएको त छैन नि। यहाँ धेरै व्यक्तिहरू छन् जसले सफलताको नजिक हुँदा हार मान्छन्। के तपाईँ पनि यो गर्दै हुनुहुन्छ? मानिसहरू समस्या देखेर डराउँछन् र आफ्नो कदम पछि हट्छन्, तर तपाईँले यो गर्नु पर्दैन, गर्नु हुँदैन। हार मान्नुको कुनै फाइदा छैन। केवल जितमा ध्यान केन्द्रित गर्नुहोस् र पुनः प्रयास गर्नुहोस्। तपाईँको जित नभएसम्म हरेक पटक यो गर्नुहोस्। त्यसैले ढिलो भएको छैन, बरु सुरु गर्नुहोस्। कहिले हार नमान्नुहोस्, रणनीति बनाउनुहोस्, असफलताबाट सिक्नुहोस् र तपाईँ सफल नभएसम्म प्रयास गरिरहनुहोस्, किनकि अर्को विजेता तपाईँ हुनुहुन्छ। यति सुनेपछि पवनले आफ्ना उत्तरहरू पाएका थिए। गौतम बुद्ध र उसका शिष्यहरू पनि त्यो गाउँबाट बिदा भएर निस्किए।